अर्को पाटो स्वयं नेपाल सरकारले बेला बेलामा गरेका निर्णयहरू त्यसलाई पनि आधार मान्नुपर्छ।
यहीँ छ दाइ म। यहाँ 50 नम्बरमा अगाडि नै छ।
र यहाँ एउटा कुरा चाहिँ 65 सालमा कृष्णहरि बास्कोटाज्यू जस्तो लाग्छ, उहाँको पालामा एउटा निर्णय भएको छ।
50 नम्बर ब्रोकर अगाडि नै छ।
यो गणना कसरी गर्ने, यो अहिले विशेष गरेर मैले यो लाभकरकै विषयमा मात्रै हो। र त्यसमा पनि यो बोनस सेयरहरू हुन्छ, राइट सेयरको गणना गर्ने एउटा विधि नै उहाँहरूले पास गर्नुभएको छ र त्यसलाई मन्त्री परिषदले इन्डोर्स गरेर उहाँहरूले सर्कुलर गर्नुभएको छ। आजसम्म त्यही हिसाबमा आएको छ। मैले बुझे अनुसार एउटा कानुनको हिसाबले पनि हामीले गर्दाखेरि मन्त्री परिषदले गरेको निर्णय या त मन्त्री परिषदले नै उल्टाउनु पर्छ या संसदले उल्टाउन सक्छ। र अहिले संसदमा तपाईँको जुन विधेयक पेस भएको छ त्यो पास नगरिन्जेल अर्थमन्त्रीज्यूले पनि केही गर्न सक्नुहुन्न। पास भएपछि अनि चेन्ज हुने र त्यसमा यो कुरा फेरि उल्लेखित छैन भन्दाखेरि यसलाई तपाईँको त्यो 65 सालकै कुराले चाहिँ गभर्न गरिरहेको बेला हो। त्यसकारण यो बिचमा के अरे यो राजस्व विभागले अथवा चाहिँ आइआरडी यिनीहरूले चिठी लेख्नु चाहिँ म त्यति बुझ्दिनँ मैले पनि। यो त नियम कानुनभन्दा हामी अलिक बाहिर गयौँ कि
भनेपछि जुन यो आन्तरिक राजस्व विभागले आयकर ऐन 2058 को परिच्छेद 8 अनुसार जुन व्यवस्था गरेको छ त्यसमै उल्ट्याउनु पर्छ भन्ने यहाँको धारणा हो कि के हो?
होइन। 58मा गरेको त 65ले जित्छ कि 58लाई, कि 58लाई चाहिँ पछि आउने कानुनलाई अघिल्लोले जित्छ, यो पहिला उहाँहरू क्लियर हुनुपर्छ। 58मा आयो, यहाँ चाहिँ के अरे 56 57बाट हाम्रो यहाँको कारोबार हो, यो के अरे स्टकको हो। त्यसपछि त्यहाँ मिलेन, अब लाभ कर पनि दिन थाल्यो, बोनस पनि दिन थाल्यो भनेपछि त्यसलाई परिमार्जित गर्नको लागि त्यसको क्यालकुलेसन गर्ने चाहिँ 65। म तपाईँलाई यसको डेट पनि एउटा मसँग यहाँ छ, त्यसमा तपाईँको के छ भने स्पष्ट लेखिदिएको छ, त्यसमा सचिवहरू पनि हुनुहुन्छ, मलाई लाग्छ समथिङ
भनेपछि यहाँको धारणा के हो त? यो विशेष लाभ कर लगाउनु हुँदैन भन्ने त छँदैछ।
यो अहिले यो गर्नुको सुन्नुहोस् न, यसमा त तपाईँको के छ भने उहाँहरू संवेदनशील हुनु पर्यो। यहाँ अब मैले सुने अनुसार, बुझे अनुसार, पत्रिकामा पढे अनुसार 2.5-3 लाखहरू इन्भेस्टरहरू छ होइन, इन्भेस्टर डाइरेक्टली नै इन्भल्भ भइरहेको।
15 लाख लगानीकर्ताहरू
अरू चाहिँ यो इन्भेस्टर पनि हुन्छ, कोही एकचोटि किनेर म यसलाई पछि मेरो छोरछोरीको बिहा गर्नलाई, कोही पढाइ गर्नको लागि भनेर एउटा डिपोजिट हो, यो टाइप अफ डिपोजिट है, यसलाई यसरी पनि लिन्छ मान्छेहरूले, क्यालकुलेसन गर्छ, मलाई यति यति बोनस सेयर दिन्छ, यसले मेरो घर खर्च चल्छ। अझ यहाँको त नियमै पुगेको छैन। यो डिभिडेन्ड भनेको वर्षको 4 चोटि दिन्छ भाइ, चाहे डाउजोन्समा जानुहोस्, चाहे ह्याङसेङमा जानुहोस्, टिएक्समा जानुहोस्, टोपिक्समा जानुहोस्, इन्टरनेसनल जहाँ पनि 4 चोटि दिन्छ। यो लगानी गरेको तपाईँको एकचोटि खानलाई होइन नि, तपाईँले ब्याङ्कमा राखेको भन्दा बढ्ता पाउने तपाईँलाई आशा भएर रिस्क लिनुभएको छ। त्यहाँ तपाईँले क्वार्टरली पाउनुपर्छ, इन्टरिम डिभिडेन्ड भन्छ, त्यसपछि लास्टमा गएर दिने फाइनल डिभिडेन्ड भन्छ। त्यो पनि यहाँ लागू भएको छैन, त्यो लागू हुनुपर्छ। तर पहिला एकचोटि लागू हुँदाखेरि केही बदमासी भयो भनेपछि नियमन निकालले गर्न नसक्ने भएको भएर चुप लागेको हो। हामीले कुरा उठाउँदाखेरि यो क्वार्टरली दिनुपर्छ। अनि तपाईँको त्यो के अरे कम्पनीको हामीले कन्डिसन पनि हामीलाई थाहा हुन्छ कि ए क्वार्टरली दिएपछि यसले यति दिँदो रहेछ, वर्षमा मैले यति पाउँछु भन्ने कुरा। अब अहिले हामीले डिपेन्ड कसरी गर्न पऱ्यो भने म्यानिपुलेटेड इन्टरनेसनल पनि म्यानिपुलेट ब्यालेन्स सिट भन्छ। यसको लागि चाहिँ लेम्यान ब्रदर्सको हेर्नुहोस्, अघिल्लो दिनसम्म $23 एउटा 7 दिन अगाडि $45, 7 दिनपछि $23, आठौँ दिनको दिनमा 0.01 सेन्ट भयो। किन भन्दाखेरि त्यहाँ म्यानिपुलेसन भयो, पछि निकाले हस्तक्षेप गरेर यस्ता धेरै केसहरू छन्। यस्तो केसहरू पनि
जस्तै पछिल्लो समय यो पुँजीगत लाभकर सम्बन्धी या सेयर बजार सम्बन्धी, पुँजी बजार सम्बन्धी नै कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि नयाँ सरकार आउँछ, स्थायी सरकार आएपछि पुँजी बजार बढ्छ भन्ने भयो। अनि त्यसै गरी श्वेतपत्रमा पनि उल्लेख भयो पुँजी बजार सम्बन्धी, त्यसै गरी नीति तथा कार्यक्रम, त्यसै गरी पछिल्लो समय बजेटकै कुरा गर्दा पनि पुँजी बजारलाई चाहिँ केही न केही रूपमा समेटेको छ सकारात्मक हेर्ने दृष्टिले। तथापि यो पछिल्लो समयको जुन लाभकर लगाउने विषयमा चाहिँ यहाँले कसरी लिनुभएको छ? सरकारले लगानीकर्ताहरूलाई मार्नै खोजेको हो कि के हो त यो?
होइन। लाभकरको लागि त यहाँ कसैले विरोध गरे जस्तो लाग्दैन है मलाई।
लाभकरको लागि जुन कर हक र बोनस।
लाभकरको लागि कसैले पनि विरोध गरेका छैन। सुन्नु न, क्यालकुलेसन सिस्टम ठिक भएन। तपाईँ सोझै लाटोले पनि अब हामीले उहाँहरू जस्तो विद्वानहरूलाई सिकाउने कुरा पनि भएन। सबै हिसाबले चाहे एउटा बजारमा बस्ने नाङ्ले पसलेलाई पनि सोध्नुहोस् न, उहाँले पनि यो त कसरी मिल्यो भनेर भन्छ। तपाईँ 500मा किनेको सेयर, अब यो म अहिले उदाहरण स्ट्यान्डर्ड चार्टरकै लिनुहोस् न, 2200मा मान्छेले किने, 1:1 दियो। अनि उनीहरूले त्यो जुन पहिलाको चाहिँ तपाईँको 58को हिसाबले उहाँहरूले क्यालकुलेसन गरेर 1000 तोकिदिनु भयो, I think कति त्यत्तिकै लगभगमा एक सेयरको मूल्य चाहिँ अब यति हुन्छ भनेर तोक्नुभयो। अब अहिले चाहिँ मैले उहाँहरूको चाहिँ जुन यो पढेँ मैले, 1000कोमा चाहिँ तपाईँलाई लागेन लाभ कर, अनि त्यो 1000 भने त हाम्रो 1000 परेन नि, त्यति भएर आएको हो।
त्यो त एडजस्टेड प्राइस हो नि। अब त्यसको चाहिँ तपाईँको हजारमा चाहिँ 900 रुपियाँ तपाईँलाई फाइदा भयो भन्ने चाहिँ यो नयाँ सिद्धान्त प्रतिपादित भयो जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much sir.
Thank you.
Sir, मलाई फोन
मेरो।
अफिसबाट फोन आएको आइछ भने।
क्यापिटल हाम्रो घटिरहेछ अनि लस।